सो तपाईँहरूलाई थाहा नै छ, आज जेनजीको प्रोटेस्ट थियो। बट यो प्रोटेस्टमा जेनजी मात्र नभइकन अरू धेरैजना मान्छेहरूले पनि सपोर्ट गर्नुभएको थियो। बट स्याडली एकदमै नराम्रो घटना घट्यो। धेरैजना मान्छे घाइते हुनुभएको छ भने धेरैजना मान्छेले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। र यो कुरामा सबैजना एकदमै धेरै एङ्ग्री हुनुहुन्छ र केही इन्फ्लुएन्सरहरूले भिडियो बनाएर पनि अपलोड गर्नुभएको छ। सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
दिनेको सिडिओ होइन, सिडिओ र यो सिडिओ कसको अन्डरमा पर्छ? रमेश लेखक। रमेश लेखक कुन पार्टीको गृहमन्त्री गरे? नेपाली काङ्ग्रेस हो। युथ काङ्ग्रेसका मान्छेहरूले यो प्रोटेस्टलाई कसरी आफ्नो बनाइरहेका थिए? यो ग्रान्ड डिजाइन हो सरकार ढाल्ने। आजको दिनमा जब यो सब एउटा बच्चा मऱ्यो, त्यत्रो सबैजनाहरू मरे, सुरुमा के आयो सोच? रिजाइन केपी ओली, रिजाइन केपी ओली हो, रिजाइन केपी ओली मात्रै हो समस्या, रिजाइन केपी ओली हो समस्या। यो गोलीको आदेश दिने सिडिओको छोराछोरी कहाँ रहेछन्? विदेश, युएस होइन, युएस गुलाम। र यो मेन बिगारो के हो थाहा छ? यो मासाला ब्युरोक्रेसी, खातेहरू, यो ब्युरोक्रेसीको म्याक्सिमम मान्छे खातेहरू हो, केही पनि होइन। र यो युथ आज यो नेपाली काङ्ग्रेस, नेकपा एमालेको एउटा युथ सङ्गठनको अध्यक्षले बोलेर देखाइदियोस्, आजको सरकारले गरेको कदम हामी कन्डेम गर्छौँ, बोलेर देखाइदिए ल, बोलेर देखाइदिए। त्यति युवा हो त भनी साला बोलेर देखाइदिए, आज बोलेर मात्रै देखाइदिए कि ल हामी कन्डेम गर्छौँ, यो गलत भयो, हामी युवा बोलेर देखाइदिए ल, त्यति बोलेर देखाइदिए। अर्को ब्युरोक्रेसी, सालेहरू त्यत्रो दुःख गरेर पढ्छौ तिमीहरू, साले बेकुफहरू, त्यति दुःख गरेर पढ्छौ, त्यति दुःख गरेर कम्पिटेटिभ इक्जाम दिन्छौ, साले यस्ताका दास बन्न, बेकुफ बेकुफ साला, मोरालिटी यति पनि छैन, पढे देखेर हुन्छ, डिग्री छापेर हुन्छ, यही शेरबहादुर देउवाले पढाएको छ। यस्ता केपी ओलीको मुनि एहे बा उहु बा साला बा, छोराछोरी नभएकोलाई बा भन्न दुनियाँले लगाएर अर्का छोराछोरी मार्नेलाई बा भन्न हिँड्ने जाँठाहरू के सेयर गर्छौ? हाम्रो केपी बाहरू थुक्क मोला, हाम्रो सेरे यो भाउ धट, यही गर्न, यही गर्न, यही गर्न दुःख गरेर पढेको। वास्तवमा म ब्युरोक्रेसीमा राम्रो औहदामा भएको मान्छेहरूलाई प्रश्न सोध्दैछु क्या, यही गर्न पढ्नु भयो दुःख गरेर, कम्पिटेटिभ इक्जाम दिएर यही गर्न दुःख गरेर मेहनत गरेर पढ्नु भयो, यस्ता शीतले झाँटहरूको गएर तपाईँहरू यार गुलाम बन्नलाई छि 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 छि। एकचोटि सोच्नुहोस् त यार, सोच्नुहोस् त एकचोटि। प्रोटेस्ट मै हुनु पर्दैन क्या, प्रोटेस्ट मै हुनु पर्दैन। भोलि बिहान फर्किँदै गर्दाखेरि कसैले बजाइदेला गरे के हुन्छ? एकचोटि सोच्नुहोस् न यार, एकचोटि सोच्नुहोस् क्या। यो रिस आक्रोश होइन कि तपाईँहरूले बिगार्नु भएको युवा सङ्घ गु बेकुफ साला छि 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 छि। अनि यो युथ काङ्ग्रेस, यो युथ काङ्ग्रेसको त मलाई यो काम गर्ने तरिकै थाहा छ। साले तिमीहरू पढे लेखेर त्यत्रा इकोनोमिक्सका किताब, त्यत्रा म्याथमेटिक्सका किताब सब चाटेर महासाला एउटा रिकमेन्डेसन लेटरमा बिक्ने धजियाहरू बेकुफहरू हुने खाने एउटा अलिकति तागत औदा भएको प्रुभ गर्न सक्ने इन्टरनेसनल स्टेज भए जति पनि प्रोजेक्टहरू गरेर जे गरेर तिमीहरू सालेहरू स्कलरसिप खान सक्थ्यौ। महासाला रिकमेन्डेसन लेटर ढुकेर राजनीति गर्ने र साला यिनी नपढेको अनपढको मुनि साला पढेर दास हुनेहरू काम छैन तिमीहरू राजनीतिमा लाएर। तिमीहरू लाएर पनि हुने बाई प्रोडक्ट यही हो। पढाइ ठुलो कुरो होइन, शेरबहादुर देउवा पनि लन्डन स्कुल अफ इकोनोमिक्सबाट सर्टिफिकेट छ भन्छन्। पढाइ ठुलो कुरो हो, मोरालिटी ठुलो कुरो हो। देश विकासलाई मोरालिटी चाहिन्छ, साला मान्छेलाई मोरालिटी चाहिन्छ। मोरालिटी नभएको बेकुफ जाँठोहरूलाई अघिल्ले पनि इज्जत नदिनु, चाहे त्यो आफ्नै आमा बाउ किन नहुन्।
धेरै मान्छेहरू पुग्नुभयो आन्दोलनमा, कति धेरै भाइ बहिनीहरू पुगे, तर स्याड कुरा जतिजना पुगेको थिए नि त्यतिजना फर्केनन् के, त्यतिजना फर्केनन्। अनि तिमी आज पनि चियर्स गरेर रक्सी खाएर चाहिँ मिल्दैन, दिनुपर्छ राजीनामा। छैन तिम्रो हैसियत त्यो ठाउँमा बस्न, नोकर हो तिमीहरू, नोकर, नोकर हो, मालिक होइन हौ सालेहरू। दिनुपर्छ जवाफ, जवाफ। ज्यान फिर्ता दे जाँठो, ज्यान फिर्ता दे सालेहरू। बच्चालाई गोली हान, कायर कातरहरू, कातर साला कातरहरू, तिमीहरू नेता, नेता।
They have crossed their limits. Civil हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले है। अब यो government, this government has failed. यो government, this government has failed. Please people, everyone should know this. म यहाँ डक्टर भएर उपचार गर्न आएको थिएँ होइन। उपचार गर्दा गर्दै हामीले केही बिरामीहरूलाई ट्रान्सफर गर्यौँ, तर गोली हानेको छ यिनीहरूले आएर इमर्जेन्सीको ढोकामा आएर हानेको छ। This is too much. अस्पताल भनेको शान्ति क्षेत्र हुनुपर्ने होइन। यहाँ जेनजी जेनेरेसनहरू अलिकति सुरक्षित हुन्छन् कि भनेर यहाँ आएर बसिराख्नु भएको छ। यिनीहरूले आएर म जाँदैछु, यिनीहरूले गोली ठोके मलाई ठोक भनेर।
Take this. No, no, people should know this के हस्पिटलभित्र गोली चलाउने हो यिनीहरूले।
तपाईँहरू यसमा भन्नु होइन।
होइन, एन्ड मैले एकदमै संयम भएर अहिले भन्दैछु, म एकदमै संयम भएर भन्दैछु, this is not only the movement of Gen Z, now this is movement of every responsible Nepali citizen.
ठ्याक्कै पार्लियामेन्टको अगाडि मोस्ट अफ the time हामी पार्लियामेन्ट अगाडि नै थियौँ कि जहाँ चाहिँ होइन गभर्मेन्टबाट पुलिस, नेपाल पुलिसबाट यति अन्धाधुन्दा तरिकाले फायरिङ भएको थियो कि यस्तो फायरिङ भएको थियो होइन, अनि टियर ग्यासहरू यति फालिरहेको थियो होइन, हामी लिटरली आँखा यस्तो पोलिरहेको थियो, घाँटी नाक सबै पोलिरहेको थियो होइन, हामी एकदमै ट्रमाटाइज छौँ।
ओपन फायर भयो। We are so lucky today we didn't got shot क्या।
यस, उनीहरूको फ्यामिलीमा कस्तो भयो होला कि त्यो फ्यामिलीलाई, अब दसैँको टाइम छ होइन, बच्चाहरूलाई धरी छोडेको छैन कि गभर्मेन्टले, बच्चालाई धरी छोडेको छैन कि।
हामी दिउँसो हामीलाई एक दुईजना बहिनीहरूले सोध्नु भएको थियो कि गोली त हान्दैन नि है भन्दाखेरि दिदीले के भन्नुभयो, कुनै पनि इन्टरनेसनल लमा बच्चाहरू होइन, जेनजी भनेको त उनीहरू त टिनेजरहरू हो नि त म्याक्सिममहरू, उनीहरूलाई चाहिँ सुट गर्न पाइँदैन भनेर भन्नुभएको थियो क्या।
या एक्ज्याक्ट मैले त्यो भने,
अनि I think कसैले नि हुन्छ नि त्यो म मर्छु भनेर त गएको होइन नि त।
बिचरा एउटा बहिनीले सोध्नु भएको थियो कि, अनि मैले त्यस्तो एन्सर दिएको थियो क्या बहिनीलाई।
त्यसको आधी घन्टाभित्रमा open firing start, people are bleeding होइन, people are dying, people are running, but still त्यो भएर पनि फेरि एकछिन हुल पछाडि जान्छ, तर फेरि पनि मोर स्ट्रङ्गर भएर आइरहेको थियो।
गभर्मेन्टलाई मतलब छैन के, they don't care के, उनीहरूलाई लाइफ बच्चालाई धरी छोडेको छैन, यस्तो सुट गरेको छ, यस्तो ओपन फायरिङ ड्याङ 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 भएको छ क्या।
बच्चाहरू त्यो प्रहरीले त्यो पुलिसले के पायो क्या त्यो बच्चा मारेर? मेडल पाउँछस् तैँले, अब तैँले मेडल पाउँछस् खाते
खातेहरू हो क्या यिनीहरू, खातेहरू हो क्या।
राणा बान, तिमीहरूले मेडल पाउँछस् बच्चा मारेर, तिमीहरूको घरमा छिरेर तिमीहरूको बच्चा माऱ्यो भने तिमीहरूलाई कस्तो हुन्छ? मार्छस् अर्काको बच्चा?
अनि अरू त्योभन्दा पनि होइन, एम्बुलेन्स सपोज टु बी जसलाई गाह्रो भइरहेछ त्यही ओसार्ने हो क्या एम्बुलेन्सको काम भनेको होइन, तर त्यहाँ चाहिँ लिटरली मान्छेहरूलाई हालेर होइन पार्लियामेन्टको मान्छेलाई,
भित्रको इम्पोर्टेन्ट इम्पोर्टेन्ट मान्छेहरूलाई एम्बुलेन्समा स्मगल आउट गरिरहेको थियो क्या।
त्यही त एक्ज्याक्टली। अनि प्लस बाई अरू अरू बिल्डिङबाट होइन सिभिल ड्रेसमा बसेर टियर ग्यास हानिरहेको छ के बिल्डिङबाट, त्यस्तो भइरहेछ, त्यस्तोसम्म पनि भइरहेछ के। सो म चाहिँ प्लिज भोलिको प्रोटेस्टमा बी प्रिपेयर्ड एकदमै, जो जो पनि हुनुहुन्छ होइन, जानुहुन्छ होइन, एकदमै यिनीहरूले जे पनि गर्न सक्छ, यिनीहरूको केही भरोसा छैन, यिनीहरूलाई कुनै पनि दया माया के पनि छैन, केही छैन यिनीहरूलाई, के पनि छैन।
दया माया परेको कुरा, लाज घिन अप्ठ्यारो अलिकति पनि हचकचाएन हौ त्यो गोली हान्नु अगाडि।
Because मलाई त यस्तो भइरहेको छ, त्यो आमा बाउलाई, त्यो पेरेन्ट्सहरूलाई कस्तो फिल भयो होला कि, लाइक म इमेजिन, हामी इमेजिनै गर्न सक्दैनौँ कि उनीहरूलाई अहिले कस्तो भइरहेछ भनेर के। सर
यसको बारेमा सबैजना बोल्नुपर्छ, हर्क साम्पाङ बोल्नु पर्यो, बालेन सर बोल्नु पर्यो, सबैजना बोल्नु पर्यो। यसरी बच्चा मार्नु पाइँदैन।
के हेरेर बसिराख्नु भएको छ कि ठुलो ठुलो मान्छेहरू, प्लिज स्पिक अप, बोल्नुहोस् के तपाईँहरू, बोल्नुहोस्, यस्तो भएको छ आज, बोल्नुहोस् तपाईँहरू, तपाईँहरूलाई लाज लाग्दैन अझै यस्तो साह्रो हुँदाखेरि पनि एक्सक्युज दिएर बस्नलाई? केही त बोल्नुहोस्,
तपाईँहरूलाई पर्दा कोही पनि उठ्दैन पछि, मेक स्योर अफ that. तपाईँहरूलाई पर्दा कोही पनि उठ्दैन। सिङ्गर्स तपाईँहरूको गीत निस्किँदा कसैले सुन्दैन, एक्टर्स तपाईँहरूको फिल्म निस्किँदा कसैले नि हेर्दैन।
कोही बोलेको छैन के, Shame on you.
Your halls will be empty, make sure of that. यति कुरा बुझे हुन्छ। जनताले यति निहालेर हेरेको छ कि को को बोलेको छ को को बोलेको छैन भनेर होइन। बोल्ने बेलामा तिमीहरू बोल्दैनस् भन्ने म्याम नबोल्कै अबदेखि तिमीहरू।
मेरो हात सेक भइरहेछ कि यो भिडियो बनाउँदाखेरिमा पनि के।
भोलि कसरी अगाडि आउँछ होला है? भाषण गर्नु त आउनु परेन, भोट माग्न कसरी आउँछ?
अनि हामीले पनि अबको भोटमा चाहिँ प्लिज यस्तो मान्छेहरूलाई चाहिँ चुनावमा नउठाउनु होला, यस्तो मान्छेहरूलाई चाहिँ इलेक्ट नगर्नु होला है, प्लिज भोट चाहिँ नदिउँ यस्तो खालको मान्छेहरूलाई चाहिँ, जसले मान्छेलाई मान्छे गन्दैन के।
एउटा बच्चालाई मार्छ यार तिमीहरू नामर्दहरू, थुक्क तोरी लाउरेहरू, एउटा बच्चालाई मार्छौ यार तिमीहरू यार, थुक्क नामर्दहरू, एउटा बच्चालाई मार्छौ यार तिमीहरू यार, आफ्नो स्वार्थको लागि यार। तिमीहरूको छोराछोरी छ नि, तिमीहरूको छोराछोरी सबै हार्वर्ड पढ्ने, तिमीहरूको सबै छोराछोरी लुई भिटन लाएर हिँड्ने, तिमीहरू यस्तो पार ठक्क यार, एउटा बच्चा मार्ने यार, एउटा बच्चा मार्ने यार, तिम्रो कसरी आँट आउँछ भने के, त्यो छातीमा हान्न कसरी आँट आउँछ भने के। देशले त एउटा सपुत पायो होला होइन, आमाले बाउले एउटा छोरछोरी गुमायो कि, एउटा टेक्ने सहारा गुमायो कि, ठुक्क यार। के यस्तो देश, यस्तो देश यति राम्रो थियो होइन, चकनाचुर बनाइदियो कि यो नेताहरूले कि, ठुक्क यार। यस्तो छ्या, के भन्ने यार, एउटा विदेशमा बसेर भन्छ नि होइन, के भएर विदेशमा बसेर कराछ तिमीहरू, ठुलो कुरो गरेछ भन्छ कि अझै। ठिक छ ठिक छ, नेपाली हामी रहौँला कहाँ होइन, नेपालै नरहे कि, मार्न मार आएको सबैलाई मार, लगाएन सबै भने के, लगाइदे सबै, के भयो त, लगाइदे हान्दे के सबैलाई यार, मार्दे सिधाइदिएन एमपी तिमीहरू रज गरेर बस्के।
तिमीहरू छोरछोरी राख, तिमीहरू स्विजरल्यान्ड बना, जे बना, जनता किन चाहियो भने के? ठुक्क यार, नामर्द।
हुनसक्छ अझै पनि होइन, रगत उम्लिरहेको होला नि होइन, घरमा बसेर हेर्दाखेरि पनि। त्यहाँ भएको भए झन् धेरै उम्लिन्थ्यो, अझ आँखा अगाडि देखेको भए झन् धेरै उम्लिन्थ्यो है। र अझै उम्लिनु पऱ्यो, हेर्नुहोस् है, अब अझै उम्लिनुपर्छ। बोल्न सकिरहेको छैन, तर के भनेदेखि उनीहरूले सोचिरहेको छ कि दसैँ लाग्छ, दसैँ पुगेपछि सबैजना गाउँ जान्छन्, ए हो सामै हुन्छ सोचिरहेको होला। तर नो, यसपालि दसैँमा कोही पनि गाउँ नजाउँ। तर उल्टै गाउँबाट को को हुनुहुन्छ प्लिज आइदिनुहोस् यहाँ। कहाँ कहाँ घेरा लाउनु पर्ने हो, को कोलाई वार्की पार अब पाखा लाउनै पर्छ। अहिले नलागे कामै छैन। बालेन दाई, we need you, अहिले नै हो time, this is the right time. अहिले भएन भने कहिले हुँदैन। अनि त्यही हो, प्लिज मलाई पनि आफ्नो छोराछोरीको लागि राम्रो नेपाल बनाउनु छ, त्यसै गरी अरूलाई पनि बनाउनु छ होला। सो प्लिज सबैजना यसपालि नै हो गर्नुपर्ने।
यार गाइस, छ्या, धरो धर्म क्यामा आएको छ। म बिहान 11-12 बजीतिर पुगेको थिएँ। गोली नै हान्नु पनि के कारणै थिएन क्या गाइस, केही नै थिएन क्या। मान्छेले यस्तो मजाले प्रोटेस्ट गरिरहेको थियो, यति हाँसेर यति मजा गरेर प्रोटेस्ट गरिरहेको थियो, हुन्छ नि त्यो। I don't know man, किन त्यस्तो गोली नै हान्न बाध्य भएको छ, म कुरै बुझ्दिनँ यार। साइको लाग्छ यार, छ्या साला यार, हाम्रो देशको सिस्टम देखेर यार। एउटा पिसफुल प्रोटेस्टमा गोली हान्नुपर्छ त? तपाईँ आफै भन्नु त। हो, अलिअलि उडन्तहरू भएको थिए, नभएको भन्दिनँ म, होइन। मैले आफ्नै भ्लगमा पनि यसो गर्नु हुँदैन भनेर भनिरह पनि रहेको थिएँ। अब हजारौँजनाको भिडमा 5-6 जना त्यस्ता निक्लिन्छन् होइन, निक्लिन्छन्, अफकोर्स निक्लिन्छन्, सबैको एउटा मेन्टालिटी हुँदैन नि यार। तर त्यति भन्दैमा गोली हान्नु, इनोसेन्ट मान्छेलाई मारिदिने मा, इनोसेन्ट मान्छेलाई। त्यो बिचरा भाइको, म एउटा भाइको त्यो कलेज ड्रेसको कमा, छ्या लास यार। मलाई त अब त अति योमा यिनीहरू देखेर अति घिन लाग्यो यार। यिनीहरूलाई कसरी निन्द्रा लाग्छ होला यार राति यार। हुन त सबैले त्यही भन्ने हो, तर लिटरली पनि कसरी निन्द्रा लाग्छ होला त्यो बोध, त्यो माटुक्ने त्यो हुन्छ नि त्यो पाप लिएर चाहिँ क्या यार। छ्या हो यार, यिनीहरूलाई जेन्जी भनेकै थाहा छैन क्या हो, जेन्जी भनेको थाहा छैन यिनीहरूलाई, बच्चा हो यिनीहरू, न कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड छन्, न यिनीहरूको के आफ्नो हिडन एजेन्डा छ, सिर्फ आफ्नो एउटा चित्त नबुझेको कुरा एन्टी करप्सनको लागि उठ्दा पनि गोली हानिदिएर यार यिनीहरूले। मलाई त लास्ट दिगदार लाग्यो यार गाइस, दिगदार लाग्यो यार। छ्या मा के भन्ने यार यिनीहरूमा, यिनीहरू मान्छे होइन यार गाइस, यिनीहरूलाई बालै छैन क्या अब, यिनीहरूलाई बालै छैन क्या। यिनीहरूले जिन्दगीमा यति हिंसा गर्छ, यिनीहरूलाई अब एक दुईजना मरेर 10-15 जना मरेर यिनीहरूलाई छुँदैन क्या, यिनीहरूलाई छुँदैन क्या गाइस। यिनीहरू पागल भइसक्यो, साइको भइसक्यो यिनीहरू।
आज जे भयो अति नै भयो। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन कानुनले नि के भन्छ भन्दाखेरि कुनै पनि स्कुल विद्यार्थी वा कसैलाई अट्याक गर्नु, स्टुडेन्टहरूलाई अट्याक गर्नु भनेको एक तरिकाले वार क्राइमको रूपमा लिइन्छ। एउटा बेसिक ह्युमन राइट्स र ह्युमन डिग्निटी पनि थाहा नभएको हाम्रो प्रशासन, हाम्रो सिडिओ प्रशासन होस् या गृह मन्त्रालय होस् या पुलिस होस्, जसरी मान्छेहरूको आज डेथ भयो त्यो के अरे यो राजीनामा साजीनामाले चल्नेवाला छैन। नेपालको मुलुकी फौजदारी संहिताको कानुन अनुसार मर्डरको मुद्दा चलेर ती मान्छेहरू कहाँ जानुपर्छ? लाइफ टाइम जेल जानुपर्छ, आजीवन कारावास हुनुपर्छ ती मान्छेहरूलाई। त्यति ठुलो क्राइम गरेका छौ, जबकि सबैलाई थाहा थियो आज आएका ग्रुप जेनरली जो जो आएका छन् 80% ग्रुप के छ त्यहाँ स्टुडेन्ट्सहरू छन्, स्कुल ड्रेसमा आएका छन्। So what happen today is not acceptable र एनिथिङ लेस देन त्यो मुद्दा, मर्डरको मुद्दा, अरू त धेरै कुरा गर्न बाँकी छ, त्यो मर्डरको मुद्दा लागेन भने anything less than that is not acceptable at all. यो हुनै सक्दैन। अहिले पनि म सकमा छु, पछि के हुन्छ के गर्ने भन्ने कुरा आइडिया मलाई केही पनि थाहा छैन। तर अहिले मलाई थाहा भएको कुरा एउटा हो, यी मान्छेहरूलाई जेल हालेर मर्डरको मुद्दा चाहिँ चलाउनुपर्छ।
म एउटा स्वतन्त्र व्यक्ति हो, एउटा भोलिन्टियर हो, आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, मेरो दाजुभाइ दिदीबहिनीको लागि सधैँभर लडिरहेको मान्छे हो। मलाई पार्टीको मन छैन, मेरो माथि एउटा मात्र झन्डा छ, त्यो भनेको नेपालको झन्डा हो। मलाई यसमा के स्वार्थ छैन, मलाई मतलब पनि छैन। सरकारमा को जाओस् के जाओस्, हाम्रो जीवनसँग खेल्नु भएन, हाम्रो हरेक पाइलामा हामीले दुःख पाउनु भएन, तपाईँहरूले दुःख पाउनु भएन, हाम्रो दाजुभाइ दिदीबहिनी बाहिर जानु भएन। यही देशमा गई खानु छ हामीलाई, यही देश बनाएर देखाउनु छ हामीलाई। किन जाने? हामी नजाने, कोही पनि नजाने। यही देशमा बस्ने, यही देशमा लड्ने र यही देश बनाउने। सबैजनाले राख्नु होला यो कुरा, सबैजनाले राख्नु होला यो भिडियो। हामी यो सरकारको राजीनामा माग्छौँ। अब यो सरकारले राजीनामा दिनुपर्छ, किनभने मेरो दुईजना भाइ बहिनीहरूको डेथ भएको छ, कसरी छोड्ने? यो सरकार ढल्नु पर्यो। अब यो सरकार अब बस्नु भएन। नेपाल सरकारमा अब युवा नेताहरू हुन्छ, कोही पनि हुँदैन। मलाई जानु छैन त्यहाँ, मलाई गरी खानु छ यही देशमा, मलाई त्यो माथि पुग्नु पनि छैन, मलाई मतलब पनि छैन त्यसमा। मलाई आफ्नै दाजुभाइ दिदीबहिनीसँग आगो लाग्यो भने हामी कुद्छौँ, भूकम्प आयो भने कुद्छौँ, यही ठिक छ। मलाई यसमै खुसी छु। मलाई त्यहाँ गएर त्यो नाटक देखाएर मलाई मन छैन। यो तपाईँको आवाज हो, हामीले म्यानेज मात्र गरिरहेको हो। यो प्रोटेस्ट हामी नेपालको होइन, यो हामी नेपालको होइन। यो प्रोटेस्ट तपाईँहरूको, हरेक नेपाली जनताको हो, हरेक नेपाली युवाको हो। तपाईँहरू भोलि पनि आउनु होला, पर्सि पनि आउनु होला, निकै पर्सि पनि आउनु होला। जबसम्म यो नेपालमा परिवर्तन हुँदैन तबसम्म आउनु होला। आफ्नो देशको लागि तपाईँहरू नलडेर को लड्ने? बाहिरबाट आएर कोही पनि लड्दैन, तपाईँहरूले लड्छ, तपाईँहरूले नै सक्छ, हाम्रो आमा बुवाले सक्दैन। अब यो एनर्जी हाम्रोमा छ, यो रेस्पोन्सिबिलिटी हाम्रोमा छ। अब हामी बाहेक कसैले गर्नु सक्दैन क्या, अब यो बुढाहरूले गर्नु सक्दैन क्या। काङ्ग्रेस एमाले माओवादी हामीलाई मतलब छैन, जोसुकै आओस्, यिनीहरूले सक्दैन, एक सक्दैन, दुई सक्दैन र तिन सक्दैन। अनि यसमा बोल्दाखेरि सबै युवाहरू मात्र बोल्ने, बुढाबुढीहरू बुढाहरू बोलेको देख्यो भने यो माइक खोजिदिइहाल्ने। यो आवाज जेनजीको हो र जेनजीले मात्रै बोल्नुपर्छ।
जनताले, युवाले आफ्नो मनमा लागेका कुराहरू, चित्त नबुझेको कुराहरू राख्न पाउनुपर्छ र यसरी नगरिदिनुहोस् प्लिज। गोली हान्ने काम नगरिदिनुहोस्, यसरी पन्छाउने काम नगर्नुहोस्, आवाज दबाउने काम नगर्नुहोस्। यसरी यो गलत हो, कदापि गलत हो यो। यसलाई कसरी रोक्न सकिन्छ? कतिले राजीनामा दिन मिल्छ मिल्दैन, दिनुहोस् नदिनुहोस् प्लिज, तर यस्तो नगरिदिनुहोस्। यो गर्नु कदापि गलत हो, यो एकदम गलत हो। यो म अहिले काममा छु है, म भिडियो हेर्दा हेर्दा एकदम भक्कानिएको मान्छेहरू त्यसको लागि भनेर कति गर्नुभयो, मलाई अझै पनि त यस्तो नगरिदिनुहोस् कसैले पनि। सबैजना सुरक्षित हुनुहोस्, यस्तो नगर्नुहोस्, यो गर्नु राम्रो होइन, यो औचित्य होइन, यो औचित्य होइन। र विदेशमा बस्नुभएको सबै नेपालीहरूले आफ्नो ठाउँबाट जे जे गर्नु मिल्छ त्यो गर्नुहोस्, तर यस्तो नगरिदिनुहोस् प्लिज।
जुन बाबुआमाको रगत पसिनाबाट तिरेको ट्याक्सबाट तिमीहरूले तलब खाइरहेको थियौ नि पुलिसहरू, होइन? तिमीहरूले जसलाई जसलाई पालिरहेको थियो नि शान्ति सुरक्षाका लागि भनेर, तिमीहरूले आज तिनै बाबुआमाको छोरालाई रगताम्मै हुने गरेर बाटोमा ढालेका छौ। 13 वर्षको बच्चा जसले स्कुलको कार्ड लगाइरहेको छ, ड्रेस लगाइरहेको छ, झोला बोकिरहेको छ, आज त्यसलाई सडकमा ढालिरहेको छौ, होइन? तिमीहरूलाई अलिकति लाज, अलिकति मानवता, अलिक केही पनि आएन, होइन? तिमीहरू सब रोकिराख। तिमीहरू जुन भ्रष्टहरू छौ नि, अब घुँडा टेक, नत्र भने बङ्गलादेशको अवस्था हुन्छ त्यसको। अब
कुरा लिक के भएको छ भन्दाखेरि चाहिँ बेलुका not sure, तर हुन सक्ने चान्सेस हाई छ। मैले नि लिक नै पाएको हो कि बेलुका इन्टरनेट सर्भिस बन्द गर्ने प्लान छ, बत्तीहरू पनि फुल्ली कट अफ गरिदिने, न्युज पोर्टलहरू बन्द गरिदिने, कन्ट्रीलाई आइसोलेट गरिदिनको लागि भन्ने डिस्कसन हुँदैछ भन्ने सुनेको छु। सो बी सेफ। म यो मेसेज सबलाई फरवर्ड गरिदिरहेको छु कि मेरो वरिपरि जो जो छन् समीक्षाहरू, तिमीहरूलाई सबलाई फरवर्ड हानिदिन्छु। सो बी सेफ। अहिलेको टाइममा don't trust anyone. Police कोही छ कि म हेल्प गर्छु भनेर कोही आउने भने ट्रस्ट नगर, किनकि भरोसा जे पनि हुन सक्ने सिचुएसन छ अहिले। जेनजीहरूलाई दबाउनको लागि रेप रिलेटेड केससम्म त हुन सक्ने चान्सेस छ आज बेलुकासम्म, त्यो 100% हुनसक्छ। लाइक पुलिसको दादागिरीहरू यताउता लाइक हुनसक्छ। सो बी सेफ। अनि इन्टरनेट भएन भने कसरी कनेक्ट हुने पनि सोच्दै गर। लाइक मलाई चाहिँ किन यो लिक रियल हो जस्तो लागिरहेको छ। सो त्यही हो, केही टाइम कलेज नजाँदा पनि हुन्छ, कलेजले आइज भनेर फोर्स गर्न सक्छ, तर नजाँदा नै केही हुँदैन। लाइफ is important, त्यो सोच। सो म चाहिँ के के हुन्छ इन्फर्मेसन दिइरहेको हुन्छु। अब तिम्रो को को नजिकको सोर्स हुन्छ, लाइक अलिकति जसलाई तिमीले अलिकति केयर गर्छौ, उनीहरूलाई पनि सेयर गर्दै गर है।